नमस्कार। फागुन 1 गतेका दिन सुटुक्क यो एक चिज छिमेकीलाई दिनुहोस्, ठुलो पुण्य लाभ प्राप्त हुनेछ। मेरो प्रिय महोदय, नमन स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल फागुन 1 गते कुम्भ संक्रान्तिको दिन हिउँदको कठ्याङ्ग्रिदो जाडो र चिसो छिचोल्दै अब हामी फागुनको रङ्गीन मौसममा प्रवेश गर्दैछौँ। सौर्यमण्डलमा रहेको एउटा तारा उत्तर फाल्गुनी नक्षत्रको नाममा यो महिनाको नाम फागुन राखिएको हो। उत्तर फाल्गुनी नक्षत्रसँग जोडिने महिना भएको कारणले फाल्गुन राखियो र आम बोलीचालीमा फाल्गुन फाल्गुनबाट फागुन भन्न सजिलो भएको कारणले अहिले हामी फागुन महिनाका रूपमा स्वीकार्ने गर्छौँ। हिन्दू पञ्चाङ्गको अन्तिम महिना पनि मानिन्छ यो फागुन महिनालाई। यो महिना यानि कि फागुन महिना विशेषतः 12 महिना मध्येका पवित्र महिना मध्येको एक महिना पनि हो। होली यसै महिनामा पर्छ, आफैमा एउटा रङ बोकेर ल्याउँछ। यो महिनामा महाशिवरात्रि जस्तो पावन पर्व पनि पर्छ। चिसोको सिरेटोले खाएका बिरुवाहरूमा अब बिस्तारै पालुवाहरू पलाउनेछन्। हामी पनि, हाम्रो शरीर पनि चिसोले जुन कठ्याङ्ग्रिएको थियो, अब बिस्तारै शरीरमा पनि न्यानोपनको आभास बढ्नेछ। तराई क्षेत्रमा विभिन्न प्रकारका तरकारीहरू, आलु, गोबी, खुर्सानी, करेलाहरूबाट तयार पारेको तरुवा तेलमा तारेर बनाएको खानेकुराहरू खाने चलन एकातर्फ छँदैछ। जस विशेष महत्त्व र विशेष पावन पर्वहरू पर्ने फागुन महिना, त्यसमा फागुन 1 गते कुम्भ संक्रान्तिको दिन, सूर्य कुम्भ राशिमा प्रवेश गरेपछिको सुरुवाती दिन कुम्भ संक्रान्तिको दिन मानिन्छ। र यसै दिनबाट हामीले अब जाडोको लुगा कपडाहरू बिस्तारै थन्क्याउन थाल्छौँ, किनभने गर्मी बिस्तारै बढ्दै जान्छ, गर्मी बढ्न थाल्छ। अब चिसो घटेर गर्मी बढ्ने समय पनि हो। र विशेष गरी यो दिन गर्ने एउटा विशेष महत्त्वपूर्ण जानकारी तपाईलाई दिन्छु। यो दिन गरेको एउटा विशेष कामले तपाईको जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन सक्छ। फागुन 1 गते कुम्भ संक्रान्तिको कुरा त मैले गरेँ र यो वर्षको फागुन 1 गते विजया एकादशी जस्तो पावन एकादशी पर्व पनि पर्न गएको छ। एकादशीको कुरा त म अलि पछि गरौँला। फागुन 1 गतेका दिन बिहानै ब्रह्म मुहूर्तमा उठेर नुहाउने पानीमा गङ्गाजल मिसाएर नुहाउनुस्, सफा र हल्का पहेँलो वस्त्र लगाउनुस् र भगवान सूर्यलाई जल चढाउनुस्। ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः, यो मन्त्रको जप गर्नुस् हैन। यो दिन सूर्यलाई जल चढाउन चाहिँ नभुल्नुस् है मेरो प्रिय महोदय। पहिलो अपिल मैले तपाईलाई गरेँ। फागुन महिनाको पहिलो दिनमा बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर सफा वस्त्र धारण गरेर सूर्यलाई जल चढाउनुहोला। पहिलो काम यो गर्न नभुल्नुहोला। फागुन 1 गतेबाट सूर्य मकर राशिबाट उठेर कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ हैन। यो दिन सूर्यलाई जल चढाउने महिनाको प्रारम्भ हैन, त्यसरी गर्ने सूर्यको पूजा विशेष तरिकाले गर्नाले विशेष लाभ त प्राप्त भइहाल्छ, किनभने ग्रहका राजा सूर्य, अर्को तर्फबाट सूर्यको प्रबलताबाट हाम्रो जीवनमा धेरै प्रकारका लाभहरू मिल्छ, किनभने सूर्य छैनन् त हाम्रो जीवन नै छैन। सूर्यकै कारणले हामीलाई ऊर्जा मिलिरहेको छ, ताप र चाप मिलिरहेको छ, हामीले खाएको भोजन पचेको छ, त्यसबाट हामीलाई ऊर्जा मिलेको छ हैन। त्यसैले सूर्यको कृपा हाम्रो जीवनमा अपरिहार्य छ। सूर्यलाई जल चढाउनुहोला, सूर्यको पूजा गर्नुहोला, घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमःको मन्त्र जप्नुहोला र आफ्नो भान्सामा के पकाउनुहुन्छ, मिठो पकवान पकाउनुहोस् हैन। खिर, बेसनको लड्डु अथवा गुड र तिलको लड्डु बनाएर छिमेकीलाई बाँडिदिनुहोस् है। यो दिन बनाएको गुड र तिलको लड्डुको दान बहुत ठुलो मानिन्छ हैन। जसरी माघमा हामीले दान गरौँ, त्यसै गरी यो दिन कुम्भ संक्रान्तिको दिन पनि तपाईले छिमेकमा यसो वरपर आसपासमा तपाईले सुटुक्क दिइदिनुहोस्। कुनै बहाना बनाएर यसो मिठो पकवान तयार गरेका थिएँ ल भनेर यसो हैन, तपाईले यसरी गर्नुहोस् हैन। आज मैले दान गरेँ भने राम्रो हुन्छ रे, बाँड्यो भने राम्रो हुन्छ रे भनेर मैले गर्न लागेको नभन्नुहोस् कि सुटुक्क तपाईले बेसनबाट तयार, बजारबाट किनेको होइन, आफ्नै हातले बेसनबाट लड्डु बनाउनुहोस् हैन। त्यो सक्नुहुन्न, आउँदैन भने गुड र तिलको लड्डु बनाउनु त सजिलो छ, बनाउनुहोस्। त्यसपछि कुनै बहानामा हैन चोखो मनले पूर्ण श्रद्धाका साथ छरछिमेकमा यसो बाँडिदिनुहोस्, नभए दीन दुखीलाई दान गरिदिनुहोस् अथवा दीन दुखीलाई तपाईले दिनुहोस्। यो किन त भन्नुहोला फेरि, कुम्भ संक्रान्तिका दिन फागुन 1 गतेका दिन तपाईले छर छिमेकीलाई यो एक चिज घरमै आफ्नै भान्सामा पकाएर दिनाले तपाईको घरमा दरिद्रताको बास रहँदैन भन्ने मान्यता रहेको छ। त्यसैले कम्तीमा पनि 7 घरलाई यसरी प्रसाद बाँड्नाले तपाईको घरको दरिद्रता नाश भएर जान्छ। त्यसकारण कुम्भ संक्रान्तिका दिन घरमा तिल र गुडको लड्डु तयार पारेर अथवा बेसनको लड्डु बनाएर बाँड्नुस्। यति आउँदैन भने कुनै मिठो चोखो परिकार बनाएर, एकादशीको दिन पनि छ, एकादशीको दिन पनि खान मिल्ने चिज हैन, त्यस्तो चोखो चिजहरू आफ्नो भान्सामा तयार गरेर पनि तपाईले बाँड्न सक्नुहुनेछ। र यो दिन विजया एकादशी जस्तो पावन एकादशीको दिन पनि भएको कारणले यो दिनको दानको विशेष महत्त्व त भइ नै हाल्यो। विष्णु भगवानको व्रत अथवा विष्णु भगवानको नाउँमा व्रत उपासना गर्ने दिन पनि भएको कारणले यो दिनको ठुलो महत्त्व रहेको छ। मेरो प्रिय महोदय, यो दिन व्रत बस्ने, फलाहार मात्र गर्ने र भजन कीर्तन गर्ने, प्रभु नाम जप्ने, ईश्वर नाम जप्ने, नारायणको नाम जप्ने, भगवान श्री कृष्णको नाम जप्ने, भगवान श्री नारायणको नाम जप्ने, श्री विष्णुको नाम जप्ने, यति कार्यहरू गर्न सकेको खण्डमा पनि यो लोकमा विजय प्राप्त हुन्छ र यो लोकपछि परलोक पनि सुध्रेर जान्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। यो दिन लक्ष्मी नारायणको विधिवत र यथाशक्ति भक्तिका साथ व्रत बस्न सकेमा हरेक दुःख कष्ट दूर भएर जान्छन्, शत्रु बैरीमाथि विजय प्राप्त हुने स्कन्द पुराणमा उल्लेख गरिएको छ। मेरो प्रिय महोदय, यो सन्दर्भ तपाईले स्कन्द पुराणमा पनि पढ्न पाउनुहुन्छ। के भएछ रे भन्दा धेरै काल अघि भगवान श्रीराम वनवास गएको बेलामा रावणले माता सीतालाई हरण गरेर लगेछ। जुन रावणले सीता हरण गरेको सन्दर्भ त धेरै मान्छेहरूलाई थाहा छ। सीता हरण गरेपछि सीतालाई खोज्नका लागि राम सीता के अरे राम लक्ष्मण लगायत उहाँका जुन सेनाहरू थिए हैन, सबै लागे हैन। सीता हरणपछि सीतालाई, माता सीतालाई खोज्ने क्रममा विभिन्न समस्याहरूसँग स्वयं भगवान श्रीरामले पनि जुझ्नु पर्यो। बहुत अनेकन प्रकारका कष्टहरूसँग जुझ्नु पर्यो। त्यही क्रममा एकजना मुनि, एकजना ऋषि, एकजना तपस्वीसँग रामको भेट भयो र ती मुनिले, ती ऋषिले विजया एकादशीको व्रत बस्नुहोस् अनि मात्रै तपाईँ यो समस्याबाट बाहिर आउनुहुन्छ। सीतालाई हरण गरेर लैजाने रावण र उसको लङ्कामाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ भनेर ती मुनिले सल्लाह दिनुभयो र स्वयं भगवान श्री रामले पनि यो फागुन कृष्ण एकादशीको व्रत गरेर लङ्का विजय प्राप्त गरेको सन्दर्भ शास्त्रमा पढ्न पाइन्छ। यो फागुन कृष्ण एकादशी तिथिलाई विजया एकादशी नामले सम्बोधन गर्न थालिएको त्यसै सन्दर्भसँग जोडिएको कारणले हो। एकातर्फ कुम्भ संक्रान्तिको दिन, अर्कोतर्फ एकादशीको यो पावन दिनमा पवित्र मन वचन र कर्मले शुभ कर्म गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस् हैन, दीन दुखीको सेवा गर्नुहोस्, अवश्य तपाईको जीवनमा पुण्य लाभ मिल्नेछ। यो दिन जति सक्दो धेरै यथाशक्य दान गर्नुहोस्, दीन दुखीको सेवा गर्नुहोस्, कसैको चित्त नदुखाउनुहोस्। महिनाको पहिलो दिन पनि हो, सम्भव भएसम्म तपाईँ व्रत बस्नुहोस् या नबस्नुहोस्, स्वदेशमा हुनुहुन्छ, घरदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, यो दिन माछा मासुको सेवन नगर्नु सक्नुहुन्छ। यो दिन चामलबाट बनाएको परिकार नखानुहोस् हैन, फलाहार गर्नुहोस् हैन, सके व्रत बस्न सकेको राम्रो, हरिनाम जप्न सकेको राम्रो। त्यति गर्न सकिन्न भने पनि कम्तीमा पनि आफू सात्विक रहने हैन, शुद्ध सात्विक भोजन ग्रहण गर्ने हैन, हरिनाम जप्न नसके पनि दान दिन दुखीको मनमा, तपाईको मनमा आउँदै आउँदैन कि भगवानको नाम जपौँ हैन, विष्णु भगवानको नाम जपौँ, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण जस्ता कुनै पनि मन्त्रहरू जप्न मन लाग्दै लाग्दैन भने नजप्नुहोस्, केही छैन, जबरजस्ती कसैको पनि छैन। तर कम्तीमा पनि यो दिन कुनै न कुनै दिन दुखीको अप्ठ्यारोमा परेकाहरूलाई निस्वार्थ भावले कुनै पनि फोटो भिडियो नखिचिकन हैन, कुनै पनि स्वार्थ नराखिकन सहयोग मद्दत गर्नुहोस् हैन, उनीहरूको भलो होस् भन्नुहोस्, भलो हुने काम गरिदिनुहोस् हैन, पशु पक्षी जीवजन्तुलाई हैन कुनै न कुनै भोजन तपाईँले दिनुहोस् हैन, उनीहरूलाई आहार गराइदिनुहोस्। यस्ता कामहरू सकारात्मक सोच राख्नुहोस्, मनमा कसैप्रति कसुलित भावना नराख्नुहोस् हैन, राम्रो सोच्नुहोस्, भलो सोच्नुहोस्, कुभलो नगर्नुहोस्, अवश्य पनि तपाईको लागि पनि राम्रो भएर जान्छ। तपाईँ भरसक्के मेहनत गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, हैन। कम मेहनतले पनि आफू आसपासका मान्छेहरूले उन्नति प्रगति गरिरहेका छन्। तपाईँले दुःख कष्ट गर्दा गर्दै पनि जुन रूपमा जुन उद्देश्यमा पुग्नुपर्ने हो त्यो तपाईँ पुग्न सकिराख्नु भएको छैन भने कहीँ कतै आफ्नो प्रारब्धमा त्यस्ता गलत कर्महरू गरिएको थियो, गल्ती गरिएको थियो कि जुन कारणले गर्दा यो लोकमा यो जन्ममा धेरै दुःख पाइएको पो हो कि। त्यसैले मेरो प्रिय महोदय, हैन, अब यो लोक सुधार्नु छ र अर्को जन्म पनि सुधार्नु छ, ती कुराहरूमा पनि तपाईलाई विश्वास लाग्दैन भने पनि कमसेकम आज गरेको कर्मले भोलि राम्रो हुन्छ, हैन। कसैले दिएको शुभाशिषले, कसैको ओठमा तपाईले ल्याएको मुस्कानले तपाईलाई नराम्रो हुने भन्ने कुरै हुँदैन, अवश्य पनि राम्रो हुन्छ। त्यसैले यस्ता पवित्र दिनहरू, पावन दिनहरूसँगै हर दिन आफूलाई सकारात्मक राखेर दिन दुखीको सेवा गर्न सकेको राम्रो हो। त्यति सम्भव हुँदैन भने पनि, हैन, यो गृहस्थ जीवनमा अनेकन समस्याहरूसँग जुधेर आफ्नो उद्देश्य, हैन, आफ्नो गृहस्थ जीवनमा आफ्नो घर परिवार पाल्नुपर्ने जिम्मेवारी छ, आफ्ना उद्देश्यहरू पुरा गर्नु छ, हैन, धेरै जिम्मेवारी छ नि त। त्यो कारणले गर्दा सम्भव हुँदैन भने पनि कम्तीमा पनि यस्ता पावन दिनहरूमा आफूलाई सकारात्मक राखेर सत्कर्म गर्न सकियो भने पनि आफूले गर्न सकिने पापहरू, आफ्ना जीवनकालका पापहरू नाश भएर जान्छ। यी कुराहरूमा सकारात्मकता तपाईले राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। यही सन्दर्भ पारेर फागुन 1 गते कुम्भ संक्रान्ति र विजय एकादशी जस्तो पावन दिन पारेर तपाईलाई मैले यति कुराहरू सेयर गरेँ। मलाई सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, मलाई हेरिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। जाँदा जाँदै तपाईमा सकारात्मक सोचको जागृति भइरहोस्, ईश्वरमा मन लागिरहोस्, हैन। कसैलाई राम्रो गर्न सकिँदैन भने पनि कसैलाई नराम्रो नगर्नुहोस्, कुभलो नचिताउनुहोस्, गलत कर्ममा अगाडि नबढ्नुहोस्। सर्टकट खोजियो भने त्यो आयु छोटो हुन्छ, सर्टकट बाटोबाट है प्राप्त गरेको चिज पनि छोटो हुन्छ। त्यसैले आफूलाई सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस् भन्ने अनुरोधीय कामनासँगै आजको भिडियोबाट बिदा हुने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।